एकताका भुवन केसी सम्बन्धी एउटा भनाइ निकै प्रख्यात रहेको थियो, यदि भुवन केसी नभइदिएको भए नेपाली नायिकाहरू कुमारी नै हुने थिए। यो भनाइबाटै प्रष्ट हुन्छ कि अभिनेता भुवन केसी कति रोमान्टिक छन् भन्ने कुरा। त्यसैले राजेश हमाललाई महानायक भने जस्तै भुवन केसीलाई पनि रोमान्सको राजा भनिदिए फरक पर्दैन। उसो त भुवन केसी नेपाली सिने जगतको सम्मानित नाम हो भनेर अवगत गरिराख्न आवश्यक छैन, किनभने यो कुरा सारा नेपालीहरूलाई घाम जत्तिकै छर्लङ्ग छ। त्यसो त भुवन केसी आफ्नो अभिनय क्षमताको कारण जति प्रशंसित र सम्मानित छन्, उति नै विवादित र आलोचित पनि छन्। यस अर्थमा उनी ताली र गालीको बराबर हिस्सेदार हुन्। आलोचना र प्रशंसा उनका लागि नौलो कुरा होइन। तर उनी भन्छन्, कमजोरी बिनाको मान्छे हुँदैन, मान्छेको मूल्याङ्कन सकारात्मक पक्षबाट गर्न आवश्यक छ। भुवन केसी भन्ने बित्तिकै धेरैले रोमान्टिक अभिनेताको रूपमा चिन्छन्। उनी पनि आफू रसिक स्वभावको रहेको कुरा स्वीकार्छन्। उनलाई लाग्छ दुई दिनको जिन्दगीमा रमाएर बाँच्नुपर्छ। तर कतिपयले भन्छन् भुवनको यही रोमान्टिक स्वभावकै कारण उनको पारिवारिक जीवन तहस नहस भयो। तर उनी आफ्नो स्वभावको कारण घरबार बिग्रिएको कुरा सिधै नकार्छन्। उनी भन्छन्, म अरूहरूले सोचे जस्तो गैर जिम्मेवार थिइनँ र छुइनँ। सायद भाग्यमै यति हुनु थियो र भयो। भुवनको दुईवटा वैवाहिक सम्बन्ध विच्छेदमा टुङ्गिएको छ। अब उनी तेस्रो विवाह गर्ने मनसायमा छैनन्। उनको बुझाइमा तेस्रो विवाह उनको भाग्यमै छैन। पहिलो विवाह विजय मल्लसँग गरेको भुवनको जेठी श्रीमतीपट्टि काजल र विवेक एक छोरा र एक छोरी रहेका छन् भने दोस्रो श्रीमती सुस्मिता बमजनपट्टि एक छोरा अनमोल केसी हुन्, जुन यो समयको सर्वाधिक चर्चित हिरो पनि हुन्। भुवन चलचित्र क्षेत्रमा आउन अघि यति ट्राभल्समा काम गर्थे। त्यही कम्पनीमा विजय मल्ल पनि काम गर्थिन्। यसरी एक अर्कामा मन परापर भएर उनीहरूले पारिवारिक तौरबाटै माघी विवाह गरे। विवाह गरेको केही समयपछि भुवन सिने क्षेत्रमा आए। चलचित्र जुनीबाट कला क्षेत्रमा पर्दापण गरेका भुवनले लोकप्रियता आर्जन गरे। उता विजय पनि आफ्नो पहिचान निर्माणको लागि लागि परिरहन्। उनले एनटिभीमा अंग्रेजी समाचार वाचन गर्न थालिन् भने सगरमाथा होटलमा होटल म्यानेजमेन्टको जागिर पनि गर्थिन्। केही समयपछि उनी यसै सिलसिलामा जापान पुगिन्। यसरी आफ्नो क्षेत्रमा दुवैजना अघि बढिरहेका थिए। उनीहरूको सम्बन्ध धेरै टिक्न सकेन। उनीहरूले 13 वर्षको दाम्पत्य जीवनलाई डिभोर्समा विसर्जन गरे। त्यसपछि विजय मल्ल छोरा र छोरीसहित अमेरिका लागे। हाल उनीहरू अमेरिकामै बस्दै आइरहेका छन्। यसरी पहिलो विवाह असफल भएपछि भुवनले दोस्रो श्रीमतीको रूपमा सुस्मिता बमजनसँग विवाह गरे। लामो समय लिभिङ टुगेदरमा रहेको उनीहरूले अनमोलको जन्मपछि मात्रै विवाह गरेका थिए। त्यो विवाह पनि धेरै टिक्न सकेन र उनीहरूको सम्बन्ध फेरि सम्बन्ध विच्छेदमा टुङ्गियो। भुवन केसीको जीवन र जगतलाई हेर्ने दृष्टिकोण केही फरक रहेको छ। उनलाई लाग्छ संसारमा बाँच्नको लागि साथी भए पुग्छ, तर जीवन साथी नभए पनि हुन्छ। भुवन केसीको जीवन यात्रामा जीवन साथी नहोला, तर साथीहरूको भने कमी रहेको छैन। एउटा यस्तै साथी थिए शर्मिला डंगोल, तर उनको श्रीमानको कारण भुवनको जीवनमा उनले उति साथ दिन सकेन। अहिले भुवनलाई साथ दिनको लागि साथी बनेर जिया केसी आएकी छिन्। उनीहरूले एकअर्कालाई साथी साथी भएको बताए पनि बाहिर दुनियाँ भने उनीहरूलाई अर्कै नजरले हेर्ने गर्छन्। हेर्दै जाउँ भुवनको जीवनमा अरू को को साथी बनेर आउनेछन्। मदिरा, तरुनी र पैसाको कारण भुवन कला क्षेत्रमा बदनाम पनि छन्। कतिपयले उनलाई उपेक्षा गर्दै प्लेबय, मुमनाइजरको जस्तो उपनामले समेत सम्बोधन गर्छन्। तर उनलाई कुनै चासो छैन, किनभने उनलाई थाहा छ यो कला क्षेत्रमा उनलाई माया गर्ने मात्रै होइन, डाहा गर्नेहरू पनि धेरै रहेको छ। उमेरले 6 दशक काटिसकेका यी अभिनेताको सौन्दर्य र चर्चा कुनै चक्लेट हिरोको भन्दा कम रहेको छैन। अझै पनि उनलाई चाहने महिला फ्यानहरूको भिड ठूलो रहेको छ। उनी यस कुरालाई स्वाभाविक रूपमा लिँदै भन्छन्, महिला कलाकारहरूको पुरुष र पुरुष कलाकारहरूको महिला फ्यान हुनु सामान्य हो। उनले करिब 4 दशकको फिल्मी यात्रामा म तिमी बिना मरिहाल्छु, कुसुमे रुमाल, करोडपति, सुपरस्टार, नेपाली बाबु लगायतका 100 भन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनले यसै क्षेत्रलाई जीवन समर्पित गरे भन्दा पनि जीवनको विषमभन्दा विषम परिस्थितिहरूमा पनि यही कला क्षेत्रले बाँच्न उत्प्रेरित गरिरह्यो भन्छन् भुवन केसी। असफल दाम्पत्य जीवन र विवादै विवादले आलोचित बनेका उनी केही समय निराश पनि भए। यही कारणहरूले हुन सक्छ उनले यसबीचमा कला क्षेत्रबाट सन्यास लिएको घोषणा पनि गरे।
तर उनलाई उनका शुभचिन्तक र फ्यानहरूले चलचित्र क्षेत्रबाट टाढा रहेर बस्न दिएनन्। जीवनको विषम परिस्थितिहरू पनि स्वदेशमै बसेर सामना गरेको उनलाई विभिन्न देशहरूमा जाने पनि अवसरहरू नजुटेको होइन, तर उनलाई देश छोडेर कतै टाढा जाने मनै भएन। यसर्थ उनी देशप्रेमी कलाकार हो पनि भन्न सकिन्छ। भुवन केसी पछिल्लो समय अभिनयमा भन्दा पनि चलचित्रको निर्माण र निर्देशनमा व्यस्त रहेका छन्। उनले काजल फिल्म्सको ब्यानरबाट चलचित्रहरू निर्माण गर्दै आइरहेका छन्। उनको प्रतिस्पर्धा घोषित अघोषित रूपमा राजेश हमालसँग रहेको छ। उनी राजेश हमाललाई दिएको महानायकको उपाधिप्रति सहमत छैनन्। धेरै चलचित्र खेलेकै आधारमा महानायकको उपाधि दिनु सान्दर्भिक हुँदैन। उनी अघि थप्छन्, कति चलचित्र खेल्यो भन्दा पनि कस्तो चलचित्र खेल्यो भन्ने कुराले महत्व राख्छ। सानैदेखि गीत संगीतप्रति रुचि भएका भुवन केसी चलचित्र क्षेत्रमा आउन अघि सांगीतिक क्षेत्रको एक स्थापित गायक थिए। उनीद्वारा स्वरबद्ध भएको तिमी धरती म आकाश र मायालु तिमी बोलको गीतहरू अझैसम्म पनि लोकप्रिय रहेका छन्। यसरी सांगीतिक क्षेत्रलाई चटक्कै छाडेर सिने क्षेत्रमा प्रवेश गरेका उनी पुनः सांगीतिक क्षेत्रमा फर्किएनन्। सायद भुवनले हात नहालेको क्षेत्र अत्यन्तै कम छ। सांगीतिक क्षेत्र र चलचित्रको क्षेत्र त भइहाल्यो, उनी यतिसम्म कि बहकिएर राजनीतिको जुवामा पनि नारिन पुगे। उनी पूर्व एमाले हाल नेपकामा प्रवेश गरेर निकै भाषणबाजी गर्दै हिँडे। राजनीतिप्रतिको चासो किन भन्ने प्रश्नमा उनले भने, राजनीतिको माध्यमबाट चलचित्र क्षेत्रलाई सहयोग गर्न सक्छु कि भनेर राजनीतिमा लागेको हो। उनी आफ्नो सपना सुनाउँछन्, नेपाली चलचित्रलाई एक दिन संसारभर चिनाउने लक्ष्य मेरो रहेको छ। एकताका भुवन केसी सम्बन्धी एउटा भनाइ निकै प्रख्यात रहेको थियो, यदि भुवन केसी नभइदिएको भए नेपाली नायिकाहरू कुमारी नै हुने थिए। यो भनाइबाटै प्रष्ट हुन्छ कि अभिनेता भुवन केसी कति रोमान्टिक छन् भन्ने कुरा। त्यसैले राजेश हमाललाई महानायक भने जस्तै भुवन केसीलाई पनि राेमान्सकाे राजा भनिदिए फरक पर्दैन। उसो त भुवन केसी नेपाली सिने जगतको सम्मानित नाम हो भनेर अवगत गरिराख्न आवश्यक छैन, किनभने यो कुरा सारा नेपालीहरूलाई घाम जत्तिकै छर्लङ्ग छ। त्यसो त भुवन केसी आफ्नो अभिनय क्षमताको कारण जति प्रशंसित र सम्मानित छन्, उति नै विवादित र आलोचित पनि छन्। यस अर्थमा उनी ताली र गालीको बराबर हिस्सेदार हुन्। आलोचना र प्रशंसा उनका लागि नौलो कुरा होइन। तर उनी भन्छन्, कमजोरी बिनाको मान्छे हुँदैन, मान्छेको मूल्याङ्कन सकारात्मक पक्षबाट गर्न आवश्यक छ। भुवन केसी भन्ने बित्तिकै धेरैले रोमान्टिक अभिनेताको रूपमा चिन्छन्। उनी पनि आफू रसिक स्वभावको रहेको कुरा स्वीकार्छन्। उनलाई लाग्छ दुई दिनको जिन्दगीमा रमाएर बाँच्नुपर्छ। तर कतिपयले भन्छन् भुवनको यही रोमान्टिक स्वभावकै कारण उनको पारिवारिक जीवन तहस नहस भयो। तर उनी आफ्नो स्वभावको कारण घरबार बिग्रिएको कुरा सिधै नकार्छन्। उनी भन्छन्, म अरूहरूले सोचे जस्तो गैर जिम्मेवार थिइनँ र छुइनँ। सायद भाग्यमै यति हुनु थियो र भयो। भुवनको दुईवटा वैवाहिक सम्बन्ध विच्छेदमा टुङ्गिएको छ। अब उनी तेस्रो विवाह गर्ने मनसायमा छैनन्। उनको बुझाइमा तेस्रो विवाह उनको भाग्यमै छैन। पहिलो विवाह विजय मल्लसँग गरेको भुवनको जेठी श्रीमतीपट्टि काजल र विवेक एक छोरा र एक छोरी रहेका छन् भने दोस्रो श्रीमती सुस्मिता बमजनपट्टि एक छोरा अनमोल केसी हुन्, जुन यो समयको सर्वाधिक चर्चित हिरो पनि हुन्। भुवन चलचित्र क्षेत्रमा आउन अघि यति ट्राभल्समा काम गर्थे। त्यही कम्पनीमा विजय मल्ल पनि काम गर्थिन्। यसरी एक अर्कामा मन परापर भएर उनीहरूले पारिवारिक तौरबाटै माघी विवाह गरे। विवाह गरेको केही समयपछि भुवन सिने क्षेत्रमा आए। चलचित्र जुनीबाट कला क्षेत्रमा पर्दापण गरेका भुवनले लोकप्रियता आर्जन गरे। उता विजय पनि आफ्नो पहिचान निर्माणको लागि लागि परिरहिन्। उनले एनटिभीमा अंग्रेजी समाचार वाचन गर्न थालिन् भने सगरमाथा होटलमा होटल म्यानेजमेन्टको जागिर पनि गर्थिन्। केही समयपछि उनी यसै सिलसिलामा जापान पुगिन्। यसरी आफ्नो क्षेत्रमा दुवैजना अघि बढिरहेका थिए। उनीहरूको सम्बन्ध धेरै टिक्न सकेन। उनीहरूले 13 वर्षको दाम्पत्य जीवनलाई डिभोर्समा विसर्जन गरे। त्यसपछि विजय मल्ल छोरा र छोरीसहित अमेरिका लागे। हाल उनीहरू अमेरिकामै बस्दै आइरहेका छन्। यसरी पहिलो विवाह असफल भएपछि भुवनले दोस्रो श्रीमतीको रूपमा सुस्मिता बमजनसँग विवाह गरे। लामो समय लिभिङ टुगेदरमा रहेको उनीहरूले अनमोलको जन्मपछि मात्रै विवाह गरेका थिए। त्यो विवाह पनि धेरै टिक्न सकेन र उनीहरूको सम्बन्ध फेरि सम्बन्ध विच्छेदमा टुङ्गियो।
भुवन केसीको जीवन र जगतलाई हेर्ने दृष्टिकोण केही फरक रहेको छ। उनलाई लाग्छ संसारमा बाँच्नको लागि साथी भए पुग्छ, तर जीवन साथी नभए पनि हुन्छ। भुवन केसीको जीवन यात्रामा जीवन साथी नहोला, तर साथीहरूको भने कमी रहेको छैन। एउटा यस्तै साथी थिए शर्मिला डंगोल, तर उनको श्रीमानको कारण भुवनको जीवनमा उनले उति साथ दिन सकेन। अहिले भुवनलाई साथ दिनका लागि साथी बनेर जिया केसी आएकी छिन्। उनीहरूले एकअर्कालाई साथी साथी भएको बताए पनि बाहिर दुनियाँ भने उनीहरूलाई अर्कै नजरले हेर्ने गर्छन्। हेर्दै जाउँ भुवनको जीवनमा अरू को को साथी बनेर आउनेछन्। मदिरा, तरुनी र पैसाको कारण भुवन कला क्षेत्रमा बदनाम पनि छन्। कतिपयले उनलाई उपेक्षा गर्दै प्लेबय, मुमनाइजरको जस्तो उपनामले समेत सम्बोधन गर्छन्। तर उनलाई कुनै चासो छैन, किनभने उनलाई थाहा छ यो कला क्षेत्रमा उनलाई माया गर्ने मात्रै होइन, डाहा गर्नेहरू पनि धेरै रहेको छ। उमेरले 6 दशक काटिसकेका यी अभिनेताको सौन्दर्य र चर्चा कुनै चक्लेट हिरोको भन्दा कम रहेको छैन। अझै पनि उनलाई चाहने महिला फ्यानहरूको भिड ठूलो रहेको छ। उनी यस कुरालाई स्वाभाविक रूपमा लिँदै भन्छन्, महिला कलाकारहरूको पुरुष र पुरुष कलाकारहरूको महिला फ्यान हुनु सामान्य हो। उनले करिब 4 दशकको फिल्मी यात्रामा म तिमी बिना मरिहाल्छु, कुसुमे रुमाल, करोडपति, सुपरस्टार, नेपाली बाबु लगायतका 100 भन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनले यसै क्षेत्रलाई जीवन समर्पित गरे भन्दा पनि जीवनको विषमभन्दा विषम परिस्थितिहरूमा पनि यही कला क्षेत्रले बाँच्न उत्प्रेरित गरिरह्यो भन्छन् भुवन केसी। असफल दाम्पत्य जीवन र विवादै विवादले आलोचित बनेका उनी केही समय निराश पनि भए। यही कारणहरूले हुन सक्छ उनले यसबीचमा कला क्षेत्रबाट सन्यास लिएको घोषणा पनि गरे। तर उनलाई उनका शुभचिन्तक र फ्यानहरूले चलचित्र क्षेत्रबाट टाढा रहेर बस्न दिएनन्। जीवनको विषम परिस्थितिहरू पनि स्वदेशमै बसेर सामना गरेको उनलाई विभिन्न देशहरूमा जाने पनि अवसरहरू नजुटेको होइन, तर उनलाई देश छोडेर कतै टाढा जाने मनै भएन। यसर्थ उनी देशप्रेमी कलाकार हो पनि भन्न सकिन्छ। भुवन केसी पछिल्लो समय अभिनयमा भन्दा पनि चलचित्रको निर्माण र निर्देशनमा व्यस्त रहेका छन्। उनले काजल फिल्म्सको ब्यानरबाट चलचित्रहरू निर्माण गर्दै आइरहेका छन्। उनको प्रतिस्पर्धा घोषित अघोषित रूपमा राजेश हमालसँग रहेको छ। उनी राजेश हमाललाई दिएको महानायकको उपाधिप्रति सहमत छैनन्। धेरै चलचित्र खेलेकै आधारमा महानायकको उपाधि दिनु सान्दर्भिक हुँदैन। उनी अघि थप्छन्, कति चलचित्र खेल्यो भन्दा पनि कस्तो चलचित्र खेल्यो भन्ने कुराले महत्व राख्छ। सानैदेखि गीत संगीतप्रति रुचि भएका भुवन केसी चलचित्र क्षेत्रमा आउन अघि सांगीतिक क्षेत्रको एक स्थापित गायक थिए। उनीद्वारा स्वरबद्ध भएको तिमी धरती म आकाश र मायालु तिमी बोलको गीतहरू अझैसम्म पनि लोकप्रिय रहेका छन्। यसरी सांगीतिक क्षेत्रलाई चटक्कै छाडेर सिने क्षेत्रमा प्रवेश गरेका उनी पुनः सांगीतिक क्षेत्रमा फर्किएनन्। सायद भुवनले हात नहालेको क्षेत्र अत्यन्तै कम छ। सांगीतिक क्षेत्र र चलचित्रको क्षेत्र त भइहाल्यो, उनी यतिसम्म कि बहकिएर राजनीतिको जुवामा पनि नारिन पुगे। उनी पूर्व एमाले हाल नेकपामा प्रवेश गरेर निकै भाषणबाजी गर्दै हिँडे। राजनीतिप्रतिको चासो किन भन्ने प्रश्नमा उनले भने, राजनीतिको माध्यमबाट चलचित्र क्षेत्रलाई सहयोग गर्न सक्छु कि भनेर राजनीतिमा लागेको हो। उनी आफ्नो सपना सुनाउँछन्, नेपाली चलचित्रलाई एक दिन संसारभर चिनाउने लक्ष्य मेरो रहेको छ।